जीवनमा 12औं 10औं वर्ष युएईमा बिताइसक्नु भएको छ। कतिपय दुःखका क्षणहरू पनि आए होलान्, सुखका क्षणहरू पनि आएका होलान्। जीवनमा बिर्सनै नसकिने दुःखको क्षण सम्झिनु पर्दा कुनै त्यस्तो क्षण छ सम्झिनु पर्ने?
मलाई सुरु सुरुमा यहाँ आइसकेपछि मैले दुःखको क्षण भनेर सम्झिँदा मैले बाबुलाई सम्झिन्थेँ। बाबुलाई जति बेला पनि सम्झेर सानो छोडेर आएको यो कुरा सम्झिँदा भावुक पनि हुन्छु म। अनि अर्को दुःखको लाग्छ मलाई चाहिँ 2072 सालमा नेपालमा भूकम्प गयो र मैले भन्दा पहिला हाम्रो सरले चाहिँ थाहा पाउनुभयो। मैले जहाँ काम गर्थेँ उहाँले थाहा पाइसकेपछि मलाई सुनाउनु भयो र एकदम म यहीँ थिएँ र टिभीहरूमा जताततै नेपालको भूकम्प गएको खबरहरू सुनेको र मैले टिभी त्यति हेरेको थिएन।
त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो?
म बेबी केयरमा आएको थिएँ। सुरुमा आउँदाखेरि बच्चा हेर्ने काम भएको कारणले म टिभीहरू त्यति ध्यान नदिने। सरले हेर्नुभएछ र नेपालमा त यस्तो भएछ, तिमीलाई थाहा छ कि छैन भनेर सोध्नुभयो। त्यति बेला चाहिँ म एकदम दुखी र 3-4 दिन मलाई खाना खान मन पनि लाग्थेन, किनकि मेरो बुवा आमा पहाड हुनुहुन्छ, पहाडमा हुनुहुन्छ।
पहाडमा हुनुहुन्थ्यो।